स्वरूपिणौ। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमेश्वरम्। वन्दे बोधमयं नित्यं गुरुं शङ्कररूपिणम्। यमाश्रितो हि वक्रोऽपि चन्द्रो सर्वत्र वन्द्यते। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्य मोक्षमूलं गुरुकृपा। नीलाचलनिवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मङ्गलम्। नीलाम्बुजस्य मलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। राधा मेरी स्वामिनी मेरा देखो दास, जन्म जन्म मोहि दीजियो श्री वृंदावन को वास। बरसाने की राधिका और नंदग्राम के श्याम, इन दोनों के चरणों में करूं कोटि कोटि प्रणाम। बोले राधा सर्वेश्वर भगवान की, राधा रमण भगवान की, बांके बिहारी लाल की, वृंदावन धाम की, यमुना महारानी की, गोवर्धन भगवान की, भागवत भगवान की, कामाख्या माता की, गुप्तेश्वर भगवान की, असम जननी की, गंगा मैया की, भारत माता की, भागवत भगवान की जय। जय श्री राधे। आउनुहोस्, मन र वाणीलाई कृतार्थ गर्नको लागि, मन र वाणीलाई पवित्र पार्नको लागि हामी सबै मिलेर 2 मिनट भगवानको नाम सङ्कीर्तन गरौँ। त्यसको पश्चात हामी सबै भगवानको कथामा प्रवेश गर्नेछौँ। बोलो वृन्दावन बिहारी लाल को
जय हो।
जय जय राधा रमण हरि बोल रे, जय जय राधा रमण हरि बोल।
जय
जय जय राधा रमण हरि बोल रे, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल रे, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण, जय जय राधा रमण,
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 जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल रे, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण, जय जय राधा रमण,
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 जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
बोलिए राधा रमण भगवान को। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्री तड़ुदित विनिंदित पीताम्बरधारी नंदनंदन यशोदानंदन ब्रजनंदन भगवान श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण। राधा कृष्ण भगवानको पावन युगल चरणमा कोटि कोटि नमन गर्दै भूतभावन भोलेनाथ भगवान शंकरको पावन चरणमा कोटि कोटि प्रणाम गर्दै आदिशक्ति माँ भगवती जगत जननी माँ दुर्गा कामाख्याको पावन चरणमा कोटि कोटि नमन गर्दै ग्राम देवता, स्थान देवता, नगर देवता, वास्तु देवता, समस्त देवी देवताहरूलाई यथा योग्य प्रणाम गर्दै भक्तिको प्रदेश असम प्रदेश सोनितपुर जिल्लाको अन्तर्गत सिंगरी ग्रामको श्रीमान डालिम सापकोटाजीको गृह प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण भक्त मण्डलीहरूलाई व्यास मञ्चको तर्फबाट हार्दिक हार्दिक स्वागत छ। जय श्री राधे, जय श्री कृष्ण। भक्त प्रवर श्रीमान डालिम सापकोटाजी र उहाँकी धर्मपत्नी र सापकोटा परिवारको पावन सानिध्यमा बसेर हामी सबै सप्ताह पर्यन्त भागवत कथाको केमा ज्ञान गंगामा डुबल्की लाउँदैछौँ। आज भागवत कथाको सप्तम दिवस र हाम्रो जीवनको पनि 7 दिन व्यतीत भयो महाराज। बुझ्नुभयो? मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार। सुन्नु, र हाम्रो जीवन भगवानको कथामा व्यतीत भयो। यो भन्दा ठुलो अरू केही सौभाग्य हुन्छ? सप्ताह भागवत 7 दिन हामीले प्रभुको नाममा बिताइयो। अब मरेर यमराजमा पुग्यो भने यमराजलाई भन्न सजिलो हुन्छ, महाराज हामी त 7 दिन भगवानको कथामा थियौँ, 8वां दिन त छैन नि। ल गर्नु, यमराज पनि गर्नुहुन्छ। कुन बार? सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, जे गरे पनि महाराज जताबाट पनि हामीले 7 दिन कथा सुनेकै छ, होइन? यमराज भन्नुहुन्छ 8वां दिन त हुँदै हुँदैन। तपाईँ पनि भन्नु कि यमराजजी 8वां दिन हुँदैन, 7 दिन हुन्छन्। अनि हामीले जताबाट पनि गर्नु महाराज, आइतबारबाट गर्दा पनि आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कथा त पढेकै छ, सुनेकै छ, होइन? त यमराजबाट बच्ने फाइदा भयो कि भएन? भनी सुन्नु है, एक बार हात्ती मरेर यमलोकमा गएछ। सुन्नु, हात्ती मरेर यमलोकमा गएछ। यमराजजीले भनेछन् केवल खाएर मात्रै मोटो भएर के गर्नु, बुद्धि त रहेन रहेछ। यत्रो ठुलो शरीर, यो जीवनलाई यतिकै बर्बाद पार्यौ। हात्तीले भनेछ महाराज म त के दिमाग, तपाई संसारमा जानु, जिउँदो मान्छेको कति हो कति दिमाग, आकाशमा उडिसके, एरोप्लेन बनाइसके, रेल बनाइसके, जहाज बनाइसके। यमराज भन्नुहुन्छ अच्छा ए यमका दूत, जिउँदो मनुष्यलाई नरकमा लिएर आऊ, जिउँदो मानव चाहियो, त्यसको दिमाग हेर्न छ। हेर्नु है, अब यमराजले जिउँदो मनुष्यलाई लिन पठाए। एउटा कम्प्युटरमा बसिरहेको रहेछ ल्यापटप चलाएर। अब त्यसलाई कुर्सी सहित यमका दूतले लिएर जान लागे। कहाँ हिँडेका भन्दा यमराजको दूतमा, यमलोकमा। अच्छा, उसले दिमाग लगाएछ, फटाफट टाइपिङ गरिहालेछ, यसलाई यमलोकको राजा बनाइदिनु।
आदेश भगवान नारायण चिठी बनाएछ टाइपिङ गरेर। सुन्नु है, अब बुद्धि त छँदैछ। चिठी बनायो अनि त्यहाँ लेखेछ यसलाई स्वर्गको माने नरकको राजा बनाइदिनु, यसलाई जिम्मा दिनु नरकको। चिठी आदेशमा भगवान नारायणको साइन रहेछ, नारायण नारायण। यमलोकमा गएछ, यमराजले हाँस्दै भन्नुभएछ, अच्छा जिउँदा मनुष्य, तेरो दिमागको धेरै चर्चा सुनेको थिएँ, देखा दिमाग। त जिउँदा मनुष्य भन्छ, महाराज क्षमा गरिदिनुहोस्, मेरो त के दिमाग हुनु, यो चिठी लानु। अब चिठी यमराजले पढे, चिठी पढ्ने बित्तिकै त त्यहाँ लेखेको रहेछ, आजदेखि यसलाई यमराजको राजा बनाउनु यमलोकको। सुन्नु है, यमराज त डराए, ओहो महाराज आउनुहोस्, तपाईँ त हाम्रो राजा हुनुहुँदो रहेछ। अब यमराजले त जिउँदा मनुष्यलाई राजा बनाइदियो, कहाँको? यमलोकको। सुन्नु है, यमलोकको राजा भयो जिउँदा मनुष्य। अब जति पनि मरेर जान्थे त्यो राजालाई सोध्दथे, महाराज यसलाई के दण्ड दिउँ? त्यो मान्छे भन्थ्यो सबैलाई स्वर्ग पठाऊ। सुन्नु है, अब त्यसले के गर्यो, जति पनि मरेर जान्थे, राजा भएको छ यमराजको, यमलोकको राजा छ, जति पनि मरेर जान्थे सबैलाई भन्थ्यो स्वर्ग पठाऊ। स्वर्ग त फुल भयो, जति पनि मरेका छन् नर्कमा कोही छैनन्, सबलाई भगाइदेऊ स्वर्गमा जाऊ जाऊ स्वर्गमा जाऊ। इन्द्रले भने होइन हो, यो स्वर्गलोकमा त बाढी आयो, मान्छेहरूको तातो लागिसक्यो, यो को नर्कमा को बसेको छ यसरी सबैलाई स्वर्ग पठाउँदैछ? त्यो राजाले विचार गरो, कर भला सो हो भला। के कर भला सो हो भला। तपाईले अर्कालाई राम्रो गर्नुभयो भने तपाईको पनि कल्याण हुन्छ। आज इन्द्र भगवान नारायणको समीपमा गए। इन्द्रले भने महाराज त्यो नरकमा को बसेको छ राजा, त्यसले त उत्पात गरो, सबैलाई स्वर्गमा पठाउँछ महाराज, नर्क खाली भयो। भगवान नारायण आउनुभयो, चल यमराजलाई लिएर इन्द्रलाई लिएर भगवान नारायण नरकमा आउनुभयो। हे महाराज के भयो यस्तो? यमराज डराए। यमराज भन्दछन्, प्रभु तपाईले आज्ञा दिनुभएको होइन यसलाई राजा बनाउनु भनेर? भगवान भन्नुहुन्छ मैले कहाँ आज्ञा दिएँ, मैले त केही पनि आज्ञा दिएको छैन। यमराजले चिठी ल्याउनु भएछ, हेर्नु त यो चिठी। भगवान भन्नुहुन्छ यो कम्प्युटरको बहादुरी हो, यो चिठी मैले लेखेको होइन। अब त त्यो जिउँदा मानवलाई बोलाए। यमराजले भन्छन्, भगवानले भन्नुभयो ए जिउँदा मनुष्य, त त नर्कको राजा बनेर बसेको रहेछस्, यमराज भएर बसेको रहेछस्। अब त डरायो महाराजको मानव। भगवानले भन्नुभयो अब तैँले नर्क भोग्नुपर्छ, तैँले पाप भोग्नुपर्छ, यति मान्छेलाई तैँले स्वर्गमा पठाइस् किन? त त्यो राजाले भनेछ, महाराज हे प्रभु, मैले सोचे यति दुखी छन् यमलोकमा, यति दुखी छन्, मेरो आत्मा पनि दुखो, मैले सोचे सबैलाई स्वर्ग पठाउनु पर्छ, सबैलाई भला गर्नुपर्छ, त्यही भएर मैले जति पनि त्यहाँ नरकमा डुबिरहेका थिए नारकीय जीवहरू, सबैलाई मैले दया गरेँ, सबैलाई दया गरेर मैले स्वर्गमा पठाएँ। दया धर्म का मूल है, नरक मूल अभिमान, तुलसी दया न छोड़िए जब लगी घट में प्राण। त्यही भएर दया गर्नुपर्छ। कसैलाई दया गर्नुभयो भने, दुई रोटी तपाईले भोकालाई खिलाउनु भयो भने त्यसले याद गर्छ। अरे कुकुरले त, पशु पक्षीले त हित अनहित जान्दछन् महाराज। तपाई कुकुरलाई डन्डा लिएर भाग्नु त झम्टिन्छ, किन मार्न आँटेको भन्छ। अनि रोटी दिनु त कुकुरले कहिले भुक्दैन महाराज, भुक्छ? चिन्दछ। जसले कुकुरलाई बिस्कुट दिन्छ नि ऊ महाराज छातीमा चढ्छ, कुकुर देख्ने बित्तिकै खुसी हुन्छ, कस्तो गर्छ। त दया धर्मका मूल है। धर्मको मूल के हो? दया।
अनि उसले भनेछ, प्रभु मैले सारा संसारका प्राणीहरूलाई मोक्ष दिएँ, स्वर्गमा पठाएँ। भगवान भन्नुहुन्छ ती सब कुराले हुँदैन, अब तँलाई दण्ड भोग्नुपर्छ। उसले भनेछ, महाराज तपाईँको वक्तव्यलाई तपाईँ नै पुरा गर्नुहुन्न। शास्त्रले भनेको छ जसले भगवानको दर्शन गर्छ त्यसलाई नरक मिल्दैन, जसले भगवानको दर्शन गर्छ त्यसलाई नरक जानु पर्दैन। ल हेर्नु त, अब तपाईँको दर्शन मैले गरेँ, तपाईँको दर्शन गरेर पनि मैले नरक जानु पर्यो भने तपाईँको दर्शनको के महिमा रह्यो? भगवान भन्नुहुन्छ कुरो त सही भने, हिँड त्यसो भए मसँग। अब त्यो नरकको राजालाई भगवानले आफ्नो धाम लिएर जान आँट्नुभयो। त्यो नरकको राजाले भन्यो, महाराज म यहाँ तपाईँको दर्शन भयो, यसको विशेष कृपा त कसले भन्दा हात्तीले। यो मोटो हात्ती थिएन भने म यहाँ आउने थिइनँ, त्यही भएर यो हात्तीलाई पनि लिएर जाउँ। आज त्यो हात्ती पनि नरकबाट त्यसको उद्धार भयो। हात्ती र जिउँदा मनुष्यलाई भगवान लिएर जाँदै हुनुहुन्थ्यो। यमराज त महाराज मुख अलिक बिगार्नु भयो, हात्तीले भन्नुभयो टाटा यमराजजी बाई बाई। कस्तो लाग्यो त जिउँदा मनुष्यको दिमाग? यमराज भन्नुहुन्छ, मनुष्यको दिमाग त महाराज बहुत तेज छ। हेर्नु है, यही दिमागले यदि प्रभुको चिन्तन गरियो भने, भगवानको भक्ति गरियो भने अनि कति कल्याण होला त महाराज, विचार गर्नु। शास्त्रले भन्छ धर्मम चर सत्यम वद, धर्मको आचरण गर, जीव हत्या नगर। आजकल महाराज म त मासु चाहिँ खान्न, माछा चाहिँ चल्छ। म माछा मासु खान्न तर अन्डा चाहिँ चल्छ, अन्डा भेज। मान्छेहरू महाराजलाई हेर्नु, जुन अन्डाबाट जीवको प्राकट्य हुन्छ त्यो अन्डा भेजिटेबल कसरी हुन सक्छ महाराज? के त्यो अन्डामा जीव हुँदैन? जीव निस्किन्छ, त्यसलाई पनि त चोट लाग्छ। तपाईँलाई औँलो काट्यो भने, हिजो मेरो यहाँ औँलो काटेको कस्तो दुख्छ, खुन निक्लिन्छ। तपाईँले अलिकति इन्जेक्सन लगायो भने आहा अक्का अक्का आम्मा गर्नुहुन्छ इन्जेक्सन लाउँदा। सोच्नुहोस्, त्यो एउटा जीवलाई तपाईँले चट्ट काटेर खानुहुन्छ, त्यो प्राणीलाई कति कष्ट होला, कति दुख्छ होला। दया भाव जीवनमा राख्नुपर्छ महाराज। खाने नखाने तपाईँको कुरो, तर व्यास मञ्चबाट म सदैव भन्ने गर्छु, जीव हत्या गर्नु महापाप हो। म खाने मान्छेको निन्दा गर्दिनँ व्यासबाट, कतिपय हुन्छन् बहुत निन्दा गर्छन्, तर मलाई त होइन। ठिकै छ, हाम्रो समाज अलिकति त्यस्तै छ, तर जतिसक्दो हामीले आहारलाई शुद्ध गर्नुपर्छ। जीव हत्या गरेर कतिपय मान्छेहरू कस्ता छन् भने सोमबारको व्रत लिन्छन् अनि यति भक्ति देखाउँछन्, यति भक्ति देखाउँछन् नि, ओहो आज त प्याज पनि साइड, लसुन पनि साइड। अरे महाराज, प्याज लसुन खाइँदैमा नरक जाइँदैन महाराज। सुन्नु, जुन पाप जीव हत्यामा लाग्दछ नि, त्यो पाप प्याज लसुन खानमा लाग्दैन महाराज। प्रेमानन्दजीले भन्नुभएको थियो कि प्याज लसुनमा के जीव छ? छैन नि। खोर्सानीमा के जीव छ? छैन नि। भगवानले खाने वस्तु बनाउनु भएको छ, खानु न, कोल खानु, आम खानु, एप्पल खानु, अङ्गुर खानु, सेब खानु, काजु बादाम किसमिस छुहारा सबै त खानु। सुन्नु, अर्को कुरो, मांस कसले खान्छ अरे थाहा छ? जसले जिब्रोले चाटेर पानी पिउँदछ त्यो प्राणीले मांस खाने हो। अब विचार गर्नु, जिब्रोले चाटेर कसले कसले पानी खान्छ? बाघले, कुकुरले, बिरालोले, हैन? यिनीहरूले के हो? जिब्रोले चाटेर पानी पिउँछ। मान्छेले जिब्रोले चाटेर पानी पिउँछ? पिउँदैन नि, घुटु घुटु पिउँछ। चाय कसरी पिउँछ? जिब्रोले? शास्त्रले भन्छ जीव हत्या गर्नु महापाप हो। प्राणी मात्रमा दयाको भावना राख्नुपर्छ।
र हेर्नुहोस्, एकजना महात्मा गंगाजीमा नुहाउँदै हुनुहुँदो रहेछ। नुहाउँदा नुहाउँदै महाराज के देख्नुभयो भने एउटा बिच्छू, बिच्छू जान्नुहुन्छ नि, डङ्क मार्छ, बिच्छू बग्दै रहेछ पानीमा। सन्त महात्माले देख्नुभयो, महात्माले देखेर भन्नुभयो, ओहो यो बिच्छू त पानीमा मर्छ। अब ती महात्माले के गर्नुभयो भने दुईटै हात उगारेर त्यो बिच्छूलाई निकाल्ने प्रयास गर्नुभयो। चलो बाहिर निकालिदिउँ, अलिकति नदीबाट बाहिर निकालिदिउँ ढिलमा। अब ती महात्माले बार बार त्यो बिच्छूलाई उठाउने प्रयास गर्नुभयो, त्यो बिच्छूले डङ्क मारो, फेरि नदीमा गिरो, फेरि त्यो नदीमा बग्न लाग्यो। महात्मा भन्नुहुन्छ होइन होइन, यो बिच्छूलाई बचाउने मेरो धर्म हो। आज महाराज फेरि ती महात्माले फेरि बिच्छूलाई उठाउनु भयो, फेरि महाराज यसो उठाउनु भएको, फेरि डङ्क मार्छ। अब डङ्क मार्ने बित्तिकै हात दुख्यो, छोडिदिनु भयो, फेरि नदीमा बग्न लाग्यो। अब बार बार बिच्छूले डङ्क मार्छ, बार बार नदीमा गिर्छ, ती महात्मा बार बार त्यो बिच्छूलाई उठाउने प्रयास गर्छ। आहा, आज एउटा मान्छे बाहिर हेरिरहेको रहेछ, बाहिरबाट हेरेर भने अरे बाबा यो के गर्दैछौ, मर्न देऊ न यसलाई, हेर त हात कस्तो भइसक्यो, तिम्रो खुनै खुन भइसक्यो, हातै फुलिसक्यो, अरे यसले बार बार डङ्क मार्छ, तिमी किन बचाउने प्रयास गर्छौ? हेर्नुहोस्, साधु भनेको के हो? जसले दया भावना राख्छ त्यो साधु हो। हामी जाँदै थियौँ बाटोमा, सुन्यो अरे कसैको एक्सिडेन्ट भयो अरे, तपाईँले पत्तो दिनु भएन। भरे घर पुग्नुभयो, टेलिफोन आयो, अरे तेरो भतिजोको त एक्सिडेन्ट भएर हस्पिटलमा भर्ती छ। जतिखेर तपाईँ त्यहाँबाट पार हुँदै हुनुहुन्थ्यो त्यतिखेर त पत्तो दिनु भएन, को हो को के मतलब। जब थाहा भयो ओहो भतिजो पो रहेछ, अब मनमा बडा दुःख, अरे राम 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 राम, तुरन्त गाडी लिनुभयो, हस्पिटल पुग्नुभयो। त्यो दया होइन, चाहे आफ्नो होस् चाहे पराया होस्, चाहे खुनको रिस्ता होस् चाहे खुनको रिस्ता नहोस्, चाहे अमिर होस् चाहे गरिब होस्, आपत्तिकालमा जसले दया गर्छ त्यो नै दयाको मूल हो महाराज। आफ्नो मान्छेलाई त सबैले माया गर्छन् नि, अर्काकालाई हेल्प गर्नु होइन? आफ्नो छोरो लड्दा चाहिँ बडा मनमा दुःख, अर्को छोरो लड्यो भने खुचुङ, यो भावना हुनु हुँदैन महाराज। अब ती महात्माले भने अरे भैया, यो सानो 10 ग्रामको जीवले जब आफ्नो स्वभावलाई छोड्दैन भने यो 10 ग्रामको जीव, यसको स्वभाव के हो भने जसले यसलाई पक्रिन्छ उसको स्वभाव हो, यसले डस्छ। बिच्छुलाई तपाईँ पक्रिनु, बिच्छुले डस्दछ, उसको स्वभाव हो, उसले आफ्नो स्वभाव छोड्दैन। त म 100 किलोको मान्छे भएर, 70 किलोको मान्छे भएर मेरो स्वभावलाई म किन छोड्छु? मेरो स्वभाव हो दया गर्ने, बिच्छुको स्वभाव हो डङ्क मार्ने। आज महात्माले यसरी गङ्गामा प्रयास गरे हातले, त्यो बिच्छुलाई महाराज किनारमा लगाएर तिनको रक्षा गर्नुभयो महाराज। त्यही भएर 18 पुराणमा व्यासजीले केवल दुईटा वचन भन्नुभएको छ। सुन्नुहोस् माताजी, भइहाल्यो, भगवान प्रसन्न हुनुभयो, बस्नु। 18 पुराणमा व्यासजीले दुईटा वचन भन्नुभयो के? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणमा व्यासजीले दुई वचन भन्नुभयो के अरे भने पुण्य के हो? परोपकार गर्नु, अर्कालाई दुःख नदिनु, अर्कालाई कष्ट नदिनु, अर्काको निन्दा नगर्नु, यो के हो? परोपकार भन्नुभयो। तर आजकलको समाजमा के छ, हामी सानामा पढिन्थ्यो परोपकारी अजगरे खाए। धेरै उपकार गर्दा पनि महाराज सिधा पेड धेरै भयो भने त्यसलाई काट्छन् अरे जङ्गलमा, बाङ्गो टिङ्गो पेड भयो भने त्यसलाई कसैले काट्दैन। तर धेरै सिधा भयो भने के हुन्छ? बटम तखत बनिन्छ अनि फट्टै काटिन्छ महाराज। त्यही भएर अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय। पुण्य के हो? परोपकार गर्नु। अनि पाप के हो? अर्कालाई दुःख दिनु, अर्कालाई कष्ट दिनु, अर्काको निन्दा गर्नु, अर्काको हिंसा गर्नु। हामीमा यही त छ, अर्काको हिंसा गर्न पाइयो भने त बडा आनन्द, अर्काको निन्दा गर्न पाइयो भने त अरू आनन्द। 10 घण्टा अर्काको कुरा गरेर बित्छ, तर भागवतमा आउँदाखेरि महाराज 10-10 मिनटमा घडी हेर्नुहुन्छ, कहिले कथा विश्राम हुन्छ नजाने। ल हेर्नु त। त्यही भएर परहित सरिस धर्म नहीं भाई, परहित सरिस
धर्म नहीं भाई,
परहित सरिस धर्म नहीं भाई,
परहित सरिस धर्म नहीं भाई,
पर पीड़ा सम नहीं अधमाई,
पर पीड़ा सम नहीं अधमाई।
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा,
निर्मल मन जन सो मोहि पावा।
मोहि कपट छल छिद्र न भावा,
मोहि कपट छल छिद्र न भावा।
सन्मुख होई जीव जब ममहि,
सन्मुख होई जीव जब ममहि,
जन्म कोटि अघ नासहु तबहि, जन्म कोटि अघ
नासहु तबहि।
महाराज अर्काको हित गर्नु। भगवान कसलाई मिल्नुहुन्छ? जसको मन पवित्र छ। तपाई 100 बार गङ्गा नुहाउनुहोस्, 1000 बार गङ्गा नुहाउनुहोस्, तर तपाईको मनमा छल छ, कपट छ, राग छ, द्वेष छ भने गङ्गा माताले पनि तपाईलाई मोक्ष दिन सक्नुहुन्न महाराज। बुझ्नुभयो? त्यही भएर गङ्गामा नुहाउँदा मात्रै पुण्य मिल्दैन, तपाईको मन पनि पवित्र हुनु पर्यो। एक बार माता पार्वतीले भगवान भोलेनाथलाई प्रश्न गर्नुभयो, महाराज कुम्भमा हजार हजार मान्छेले गङ्गा स्नान गर्दछन्, के सबैले मोक्ष पाउँछन्? भोले बाबा भन्नुहुन्छ, बिल्कुल पाउँदैन। पार्वती हिँड जाउँ, तिमीलाई म बुझाउँछु। आज माता पार्वतीलाई लिएर भगवान भोलेनाथ गङ्गाजीको किनारमा आउनुभयो। आज भगवान भोलेनाथ रोगी हुनुभयो, कोढी हुनुभयो, सम्पूर्ण शरीरमा रोगै रोग, कोढै कोढ, दागै दाग, रोगी भएर माता पार्वती सुन्दर रूप धारण गर्नुभयो। अब भिक्षा माग्न लाग्नुभयो पार्वती माता कुम्भमा भिक्षा माग्न लाग्नुभयो। धेरै मान्छेहरूको भिड थियो। अब कतिपय मान्छे गङ्गा स्नान गर्न आउँदै थिए। माता पार्वतीको रूपलाई देखेर भने, ओहो देवी, तिमी त यति सुन्दरी रहेछौ, अरे तिम्रो बुढो त कोढी रहेछ, अरे किन यसको सेवा गर्छौ, हिँड म तिमीलाई राख्छु नि, रानी बनाएर राख्छु। खुब गर्छन् भैया, तुमको रानी बनाएंगे, खुब प्रमिस गर्छन्। बिहे गरिसकेपछि न त रानी बनाउँछन् न त केही बनाउँछन्, खायो भाँडा धोयो त्यति नै मात्रै महाराज, अर्को केही पनि हुँदैन। बुझ्नुभयो? अब महादेवले भन्नुभयो, हे देवी, यो गङ्गा स्नान गर्न गए पनि यसको मन पवित्र छैन, यसले 100 बार गङ्गा नुहाए पनि यसलाई कल्याण हुँदैन। अर्को बुढो मान्छे गङ्गा स्नान गर्न जाँदै रहेछ, माता पार्वतीले भिक्षा माग्नुभयो। अब त्यो बुढो मान्छेले देखेर आँखाबाट आँसु गिराउन लाग्यो। बुढो मान्छेले भनेछ, माता तिमी धन्य छौ। तिमीले चाहनु भने तिमीले अरूभन्दा धनी पनि तिमीलाई प्राप्त हुन्छ, यो भन्दा पनि सुन्दर वर तिमीलाई मिल्छ, तर तिमी पतिव्रता रहेछौ। हे देवी, तिमीलाई म प्रणाम गर्छु। यति सुन्दर भएर पनि तिमी एउटा कोढीको पूजा गर्दैछौ, कोढीको सेवा गर्दैछौ, तिम्रो चरणमा म कोटी कोटी वन्दन गर्छु भनेर ती वृद्धले भने। माता पार्वती र भगवान भोलेनाथले ती वृद्धलाई दर्शन दिनुभयो र आशीर्वाद प्रदान गर्नुभयो। त्यही भएर भोले बाबा भन्नुहुन्छ, केवल गङ्गा नुहाउँदैमा पवित्र हुँदैन, अरे यो भित्र मैलोलाई पनि धुनुपर्छ। गङ्गाले त तपाईँको शरीरलाई साफ गर्छिन्, भित्रको मनलाई साफ गर्न त के हुनु पर्यो? दया हुनु पर्यो, करुणा हुनु पर्यो, भगवानको भक्ति हुनु पर्यो, अनि मात्रै तपाईको मन पवित्र हुन्छ। र जबसम्म मन पवित्र हुँदैन तबसम्म प्रभुको कृपा प्राप्त हुँदैन। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ।
तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे कृष्ण भन्दै रमाउँ। तन मन वचनले।
जय हो, ताली बजाउने प्रेमले।
कसै अग्निमा स्वर्ण चम्कन्छ धेरै, कसै मोहमा बढ्छ चाहना धेरै। कसै अग्निमा स्वर्ण चम्कन्छ धेरै, कसै मोहमा बढ्छ चाहना धेरै। त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ, सधैँ कृष्ण कृष्ण भन्ने दिन बिताऊँ। तन मन वचनले प्रभु नाम गाउँ, हरे राम हरे
बोलिए भक्तवत्सल भगवान के। सधैँ फूल हाँस्दछ काँडामा झुल्दै। कति सुन्दर भाव छ। फूल काँडामा खिल्छ तर सदैव प्रसन्न हुन्छ, हैन? सधैँ हाँसिराख्छ। तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। प्रभु हाम्रै भित्र हुनुहुन्छ, तर हामी प्रभुलाई अर्कैतिर खोज्दैछौँ महाराज। सधैँ फूल हाँस्दछ काँडामा झुल्दै, तिमी भित्र छौ खोजी हिँड्छु म डुल्दै। त्यही भएर विपत्तिमा हाँस्ने, विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ, सधैँ कृष्ण केशव भनी दिन बिताऊँ। ल हेर्नु त, पछि अग्निमा स्वर्ण चम्कन्छ धेरै। स्वर्णको चम्किने अग्निले हुन्छ, अनि फसी मोहमा बढ्छ चाहना धेरै। यो संसारमा मेरो मेरो भन्दै यो जीवन बित्यो महाराज, हैन? यो मेरो यो तेरो जीवन बित्यो महाराज संसारको कामैले। झाडु लगा, पोछा लगा, बर्तन माझ, खाना बना, यसमै जीवन बित्यो। प्रभुको नाम कहिल्यै लियाइ भएन त आत्मकल्याण कसरी हुन्छ? सुन्नु, कसैले के भन्छन् त्यसको महत्व होइन, शास्त्रले के भन्छ? शास्त्रले भन्छ हरिस्मृति सर्व विपद विमोक्षणम। प्रभुको नाम लिनु भएन भने तपाईको उद्धार हुँदैन। सिद्धान्तमा चल्नुपर्छ। मोक्ष दिने अधिकार भगवान गोविन्दमा छ, भगवान नारायणमा छ। त्यही भएर हामीले नारायणको स्मरण, नारायणको ध्यान, नारायणको चिन्तन हामीले गर्नुपर्छ। ती नारायण भनेका को हुन्? तिनै विष्णु हुन्, तिनै राम हुन्, तिनै कृष्ण हुन्। बुझ्नुभयो? त्यही भएर हामीले भगवतीको, भगवानको, शिवको स्तुति गर्नुपर्दछ। प्रभुको नाम सारै दुःखलाई मिटाउँदछ, कष्टलाई मिटाउँदछ, परेशानीलाई मिटाउँदछ। त्यही भएर भगवानको नाममा आनन्द लिनुपर्दछ महाराज, प्रभुको नाममा रमाउनु पर्दछ। भन्नु न राधे राधे, अलिक जोडले भन्नु पर्यो। अब आउनुहोस् यति भगवानको विवाहमा जाउँ। भगवानका बिहा कति भए जान्नुहुन्छ? एउटा होइन, दुईटा होइन, कति? 16,108। हामीलाई एउटी पत्नीलाई पाल्नमा महाराज 12 बज्छ। एउटी पत्नीलाई पाल्नमा महाराज चुडीले, बिन्दीले, मेकअपले, पार्लर जा, अब कति खर्च हुन्छ? भगवानका त महाराज 16,108 पत्नी। सोच्नु त कसरी भगवानले ग्रहण गर्नुभयो होला, कसरी सहन गर्नुभयो होला। पत्नीको धर्म के हो? आफ्नो पतिको अनुकूल रहनु नै पतिको धर्म हो, पत्नीको धर्म हो। तँसँग बिहा गराएर मेरो जिन्दगी बर्बाद भयो भन्ने त्यो त मृत्युको समान हो, कहिल्यै पनि मुखले कहिल्यै निकाल्नु हुँदैन महाराज। बुझ्नुभयो? कतिपय नारीहरू बडा मुख यस्तो हुन्छ कि छुरा घोपे जस्तै। सुन्नु, तलवारको घाउ त महाराज दूर हुन्छ अरे। तपाईलाई काहीँ शरीरमा काटो भने त्यो यसो सिलाइहरू गर्नु, दबाई ट्रिटमेन्ट गर्नु, त्यो घाउ त दूर हुन्छ अरे, तर वाणी रूपी घाउ जुन हो त्यो कहिल्यै पनि दूर हुँदैन। त्यही भएर वाणीको द्वारा कसैलाई पनि अपमान गर्नु हुँदैन। हामी याद गर्छौँ त्यसले यस्तो भनेको थियो, मलाई मनमा दुख्ने कुरा भनेको थियो भनेर हामी सदैव त्यसको स्मरण आउँछ। तर काटेको त घाउ निको हुन्छ नि, होइन? तर कसैले तपाईलाई अपमान गरो, कसैले तपाईलाई नराम्रो भनो, त्यो कहिल्यै पनि मान्छेले बिर्सिँदैन महाराज। बिर्सिन्छ? कसैले बिर्सिँदैन। त्यही भएर मान्छेले मिठो बोल्नुपर्छ, राम्रो बोल्नुपर्छ, कसैलाई अपमान गर्नु हुँदैन। ऐसी वाणी बोलिए मन का आपा खोई, औरन को शीतल करे आपौ शीतल होई। व्यक्तिले भित्रबाट क्रोध गर्नु हुँदैन, बाहिरबाट क्रोध गरे पनि भित्रबाट कहिल्यै पनि क्रोध गर्नु हुँदैन। मान्छेहरू कस्ता हुनुपर्छ अरे थाहा छ? नारिकेल समाकारा दृश्यन्ते भुवि सज्जना। जुन सज्जन हुन्छन् नि त्यो नरिवल जस्तै हुन्छन् अरे। नरिवल कस्तो हुन्छ? बाहिरबाट बडा कठिन हुन्छ, कठोर हुन्छ, तर भित्रबाट त फल कोमल हुन्छ, सुन्दर हुन्छ, खान सकिन्छ। तर दुष्ट व्यक्ति कस्तो हुन्छ अरे थाहा छ? दुष्ट व्यक्ति बाहिरबाट कोमल हुन्छ अरे, बगडी जस्तै, बाहिरबाट त कोमल, भित्रबाट गुटीबाट टाइट हुन्छ। त्यही भएर मान्छेले सुन्नु, विद्या विवादाय धनं मदाय शक्तिं परेषां परपीडनाय खलस्य साधो विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय। दुष्ट व्यक्तिलाई विद्या प्राप्त भयो भने त्यसले विवाद गर्छ अरे, त के जान्दछस् तँभन्दा म बाटो। विद्या विवादाय, सुन्नु है, अनि धनम मदाय, दुष्ट व्यक्तिलाई धन प्राप्ति भयो भने मद गर्छ अरे, शराब पिउँछ अरे, अभिमान गर्छ अरे दुष्ट व्यक्तिले है। अनि शक्ति प्राप्त भयो भने अर्कालाई सताउँछ अरे। जो दुष्ट व्यक्ति छ, दुष्ट व्यक्तिलाई ज्ञान प्राप्त भयो भने विवाद गर्छ, धन प्राप्त भयो भने शराब पिउँछ, अनि शक्ति पायो भने गरिबलाई सताउँदछ। तर सज्जन पुरुषले यदि यी तीनवटै चिज प्राप्त गर्यो भने के गर्छ? विद्या ददाति विनयम, विनयम ददाति पात्रतां, पात्रत्वा धनमाप्नोति, धनात् धर्म ततः सुखम। बुझ्नुभयो? विद्या प्राप्त गर्यो भने त्यसले विद्यालाई ज्ञान दिन्छ, संसारलाई ज्ञान दिन्छ। धन प्राप्त गर्यो भने गरिबलाई दान दिन्छ, अनि शक्ति भयो भने गरिबलाई रक्षा गर्छ महाराज। ज्ञानाय दानाय च रक्षणाय। सज्जन व्यक्तिले यदि विद्या प्राप्ति गर्यो भने त्यसले संसारलाई एकस चन्द्र तमोहन्ति, संसारलाई ज्ञान दिन्छ। बुझ्नुभयो? कतिपय मान्छे कति सज्जन हुन्छन्, कति हुन्छन्, कोही कोही त महाराज भुइँमा न भाँडाका भन्दैन। जो सुन्नु, जो खानदानी रईस जो है उनका नरम तो बड़ा सुंदर है, लेकिन तुम्हारी दौलत बता रही है, तुम्हारी दौलत नहीं नहीं है। भन्नुभयो। त्यही भएर मान्छेले जति नै भए पनि गम्भीर हुनुपर्छ, आत्तिनु हुँदैन। मान्छेहरू अलिकति पैसा भयो भने आहा म भन्दा त ठुलो कोही पनि छैन, अलिकति घरमा सम्पत्ति भयो भने अर्कालाई त गिन्दै गिन्दैन महाराज। धन सम्पत्ति वैभव भयो भने मुखबाट केही राम राम पनि निस्किँदैन। म फलानु, मलाई चिन्दैनौ। कतिपय मान्छे परिचय गर्न आउँछन्, गुरुजी मलाई चिन्नुहुन्छ? जो हजुर को? बोले म फलानु सेठजी। अब महाराज जति नै सेठजी भए पनि खान्छ त त्यही दाल भात, सुन चाँदी त खाँदैन, होइन भन्नु त? जति नै अम्बानी भए पनि दाल रोटी त्यति नै खाने हो, खाएपछि फेरि दोबारा जानै पर्छ, फेरि खान सक्दैन। सक्छ त? सक्दैन। त्यही भएर कहिल्यै पनि धन सम्पत्ति छ भनेर अर्काको अपमान गर्नु हुँदैन महाराज। सामर्थ्य भयो भन्दैमा गरिबलाई रुलाउनु हुँदैन। गरिब रोयो भने आँसु गिर्छन्, अनि भगवानले आँसु देख्नुभयो भने खाता पल्टाउनमा टाइम लाग्दैन महाराज। त्यही भएर कहिल्यै छ भनेर अभिमान गर्नु हुँदैन, घमण्ड गर्नु हुँदैन। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएर बस्नु आनन्द मनले। त्यही भएर महाराज यो हातको मैला हो, आज छ भोलि छैन। यो पैसा त के हो, आज छ भोलि छैन। मरेपछि चामल पैसा राखिदिन्छन् छातीमा, देह जान्छ माटो मुनि, प्राण जान्छ आकाशमा। हामीले सानोमा गाउँथ्यौँ। त्यही भएर महाराज यो जीवनको केही भरोसा छैन। चाहे राष्ट्रपति भन्नु, चाहे प्रधानमन्त्री भन्नु, चाहे डिसी भन्नु, एसपी भन्नु, शरीरको तीनवटा गति हुन्छन्। कति? तीन गति हुन्छन्, चौथो गति हुँदैन महाराज। जलायो भने राख बन्दछ, जलायो भने राख बन्छ, गाडिदियो भने माटामा मिल्छ, अरू फ्याँकिदियो भने गिद्धले खान्छ, अरू चौथो गति शरीरको हुँदैन। बुझ्नुभयो? त्यही भएर यो संसारमा कोही पनि पर्मानेन्ट छैनन् महाराज। आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ़ चला कोही बंधा जंजीर। त्यही भएर यो संसारमा कोही पनि पर्मानेन्ट छन् त छैनन्। तेल चमेली चन्दन साबुन, तेल चमेली चन्दन साबुन, चाहे लगा लो सेंट, जगत में
कोई न परमानेंट, जग में कोई न परमानेंट।
तेल चमेली चन्दन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट,
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
ताली बजाउँदै। आवागमन लगी दुनिया में जगत रेस्टोरेंट प्यारे, जगत रेस्टोरेंट। आवागमन लगा दुनिया में जगत रेस्टोरेंट प्यारे, जगत रेस्टोरेंट। अंत समय में उड़ जाएगा, अंत समय में उड़ जाएगा तेरे प्रभु का मन में राखो, नाम प्रभु का मन में राखो, धोती पहनो या पैंट,
जगत में कोई न परमाने, जगत में कोई न परमाने।
तेल चमेली चंदन साबुन, चमेली चंदन साबुन, चाहे लगा लो सेंट,
तेल कोई न परमाने, जगत में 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 कोई न परमाने।
जय हो। बोलिए बांके बिहारी लाल को। त्यही भएर महाराज जति नै तेल लगाए पनि, जति नै सेन्ट लगाए पनि, जति नै कपडा फेले पनि यमराजले छोड्नेवाला छैन। दाढी पाक्छै, कपाल पाक्छै, दाँत थोते हुन्छ, कान सुन्न बहिरो हुन्छ। त्यही भएर भगवानको नाम सदैव स्मरण गर्नु पर्दछ महाराज। प्रेमले भन्नु राधे राधे। अब भगवानको विवाह भयो। पहिलो बिहा भयो रुक्मिणीसँग, दोस्रो विवाह भयो जाम्बवतीसँग, तेस्रो विवाह भयो सत्यभामासँग, चौथो विवाह भयो कालिन्दीसँग, पाँचवा विवाह भयो नाग्नजितीसँग, छठा विवाह भयो भद्रासँग, सातवा विवाह भयो लक्ष्मणासँग र आठवा विवाह भयो सत्यासँग। यी आठवटा विवाह भगवानका भए। हेर्नु है, कसैलाई भगवानले हरण गरेर ल्याउनु भयो, कसैलाई मत्स्य भेदन गरेर ल्याउनु भयो, अलग अलग प्रकारले भगवानले ल्याउनु भयो। एउटा नरकासुर नाम गरेको राक्षस थियो यही गुवाहाटीमा। त्यो राक्षसले के गर्यो भने 16,100 कन्याहरूलाई ल्याएर बन्दी बनाएर राख्यो महाराज। अनि जब 20,000 पुग्छन् एकैचोटि भद्रकालीको बलि चढाउँछु भनेर मनमा संकल्प लिएको थियो। आज भगवान नारायणलाई थाहा भयो, भगवान कृष्णलाई थाहा भयो। आज भगवान कृष्ण आउनुभयो कामरूपमा, अनि त्यो नरकासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो। अनि ती 16,100 कन्यासँग भगवानको विवाह भयो महाराज। टोटल विवाह कति भए? 16,108। अनि छोरा कति भए जान्नुहुन्छ? भगवानका छोरा भए एकै एकै दशा दशा पुत्रा अभवन, एक एक पत्नीबाट 10 10 छोरा भए। सुन्नु, सनातन धर्ममा आजकल समाजमा के भयो भने अब हाम्रो समाजले मामा माइजू देख्नै पाउँदैन, काका काकी पनि देख्न पाउँदैन, फुपू पनि गयो सम्बन्ध, भाइ पनि सम्बन्ध गयो। किनभने अब पहिला पहिला पो एकजना बाउका 5जना छोरी 5जना छोरो हुन्थे, अनि उता सानीमा ठुलेमा काका मामा भानिज बुहारी बहू अब हुन्थे। अब त महाराज हम दो हमारे, न त त्यसको भाइ हुन्छ, न काका हुन्छ, न बुहारी हुन्छ, न महाराज फुपू हुन्छ, केही पनि हुँदैन। त्यही भएर हामी सदैव भन्ने गर्छौँ कथामा, एउटा छोरो भनेको एउटा आँखो हो। बुझ्नुभयो? एउटा छोरो भनेको के हो? एउटा आँखो हो। अनि एउटा आँखो अन्धो भयो भने के हुन्छ? अन्धो हुन्छ। त्यही भएर छोरा दुई भाइ जरुर हुनुपर्छ महाराज। एउटै भयो भने बिमारी भइदियो भने, लङ्गडो भयो भने के गर्नुहुन्छ? त्यही भएर पहिला पहिला सुन्नु, महात्मा गान्धी कति भाइ? बुझ्नुभयो? त्यही भएर धेरै सन्तान भयो भने कोही न कोही त राम्रो हुन्छ नि, होइन? सबैलाई सोध्नु त, जो पनि ठुला ठुला छन् उनीहरूका दाजुभाइ धेरै थिए महाराज। परशुरामजीहरू कति भाइ? धेरै भाइ थिए। कृष्णजीलाई नै हेर्नु, 8 भाइ, ल हेर्नु त।
त्यही भएर सनातन धर्ममा कमसेकम अहिलेको समयमा धेरै त म भन्दिनँ, दुईटी छोरी अनि दुईटा छोरा जरुर हुनुपर्छ महाराज। बुझ्नुभयो? बुझ्नुभयो नि? दुईटा छोरा त जरुर हुनुपर्छ र दुईटी छोरी जरुर हुनुपर्छ, यो भागवतले भन्दछ महाराज। अब सोच्नु, मेरो त एउटै छोरो भन्छन् हैन, अनि त्यो एउटा छोरोले बिहे गरेर चाहिँ बुढीसँग प्रेम भएर बाबुआमालाई धोका दियो भने चाहिँ के गर्नुहुन्छ? बुझ्नुभयो? एउटा बाउका चारजना छोरा, सुन्नु कति? चारजना छोरा। बाउले सोचेछ मेरा चारजना छोरा छन्, बडा गर्व, बडा अभिमान, बडा घमण्ड गर्दथ्यो। सुन्नु, अब बाउले सोचेछ मेरा चारजना छोरा, अब मेरो सम्पत्ति धेरै छ, चारैजना छोरालाई बराबर सम्पत्ति भाग लगाइदिन्छु। अब बुढो भएपछि त्यही त हो, बाउको काम के हो? छोराहरू जाते झगडा नगरून्, बाउआमा जीवित हुँदै तेरो चाहिँ यो भाग हो है, तेरो चाहिँ यो भाग हो है भनेर भन्नुपर्छ। नभए बाउआमा मरेपछि काटा मारा हुन्छ महाराज, होइन? अब बाउले विचार गरेछन्, ओहो मेरा चारजना छोरा, चारैजनालाई बराबर सम्पत्ति भाग दिन्छु, जिउनी पनि राख्दिन। अब बाउले के गरे भने चारैजनालाई बराबर सम्पत्ति भाग दिएर जेठो छोरोसँग बस्छु भनेछन्। सुन्नु है, जेठो छोरोसँग बस्छु भनेछन्। अब जेठो बुहारी र जेठो छोरो, जेठी बुहारी र जेठो छोरो एक दुई महिना त राम्ररी सेवा पूजा गरे। आहा, मेरो सासू ससुरा, मेरो सासू भनेर एक दुई महिना बढिया सेवा गरे। अब जेठी बुहारी मुखमुखे भन्न लागि चाहिँ सम्पत्ति दिने बेलामा चाहिँ बराबर छोरालाई भाग दिने, अनि बस्ने बेलामा चाहिँ मैसँग बस्ने, त्यसरी हुँदैन नि। अलग से सम्पत्ति राखेको भए पो म पाल्नु, माइलो पनि छ, साइलो पनि छ, कान्छो पनि छ, मैले मात्रै हेर्नुपर्ने। बिचरा बुढा मान्छे घरबाट अब जेठो छोरोको घरलाई छोडेर माइलो छोराको घरमा गए। माइलो छोराले भनेछ, ओहो आउनु आउनु पिताजी, त जेठो दाजु त्यस्तै हो, एक दुई दिन त राम्ररी सेवा गरो। अब पिताजी टिभी हेर्ने, उता छोरा नातिनीहरू पनि टिभी हेर्ने, त बुढाले मेरो छोराको बर्बाद गरिस् परीक्षा, बर्बाद भयो पढाइ, त्यही भएर त दिदीले भगाउनु भएको रहेछ। अब हेर्नु, माइला छोराले पनि घरबाट निकालिदियो, अब साइलो छोराले पनि निकालो, कान्छोले पनि घरबाट निकालो। बिचारा अब दर दर भट्किने भए बाउ। अब के गर्ने? सत्सङ्ग कहिल्यै फेल हुँदैन। जसले जीवनमा सत्सङ्ग गरेको छ नि, त्यो जीवनमा कहिल्यै पनि दुखी हुँदैन महाराज। अब ती पिताजी जुन थिए सन्तकामा गए, सन्तकोमा गएर भने, महाराज मलाई त चारैजना छोराले माया गरेनन्, मैले सम्पत्ति सबै उनीहरूलाई नाम गरिदिएँ। पहिलो गल्ती, आफू जीवित हुँदै सम्पत्ति कहिल्यै छोरा बुहारीको नाम गर्नु हुँदैन, गरियो भने घरबाट निकालिदिन्छन् महाराज, प्रपर्टी त नाममा भइहालेको छ। त्यही भएर भन्नु, अरे मै त हो, मेरै त हो, मरेपछि तेरै हुन्छ, जहिलेसम्म म छु मै राख्छु। भन्नु, सम्पत्ति प्रपर्टीको हातमा पैसा छैन भने ए सासू लानु यो सब्जी केलाउनु महाराज। भन्नु, अब ती साधु महात्माले भनेछन्, सुन, आजकलका छोराहरू बिना लोभ लालचमा सेवा गर्दैनन्, तिमीले गुप्त कुरो भनेका छौ कि छैनौ घरमा? सेठजीले भने, गुप्त कुरो? के गुप्त कुरो? सिक्रेट सिक्युरिटी कोड भनेका छौ कि छैनौ? छैन। एक काम गर्नु, ढेकियाचुली मार्केटमा जानु, त्यो अग्रवाल हार्डवेयरमा जानु, अनि एउटा ठुलो सन्दुक बक्सा किन्नु, पुरानो पुरानो खालको टिनको बक्सा किन्नु, अनि सिङ्ग्री नदीमा यहाँ ब्रह्मपुत्रको किनारमा जानु अनि ती साना साना ढुङ्गा बालुवा, साना साना ढुङ्गा त्यो पुरानो बक्साको भित्र हाल्नु अनि ताला पनि पुरानो किनेर जन्युमा लाउनु, ताला चाबी। अनि गएर छोराहरूलाई भन्नु, छोरा मलाई थाहा थियो तिमीहरूले मेरो सेवा गर्दैनौ, यो बक्सामा मैले चुपा लागेर हिरा मोती सोना चाँदी सबै भरेर राखेको छ, अनि हेर्नु कति सेवा हुन्छ। अब त्यो सेठजीले त्यही गरे, ढेकाचुली गए, बक्सामा गएर ढुङ्गा साना साना पत्थर त्यहाँ हाले, चारैजना छोरा चारैजना बुहारीलाई इकट्ठा गरे अनि भने, सुन बुहारी हो, तिमीहरूले मलाई घरबाट निकालेका नि, त्यो माटोबारी त केही पनि होइन, यसको छेउमा 1.5 लाख रुपियाँ तोला सुन छ, मसँग 20 तोला सुन छ। हेर न पछि टिङ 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 बजाइदिए त्यो बर्तन। अब त्यो भाँडो जुन थियो टिङ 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 बजाइदिए। अब त जेठी बुहारी भने, पिताजी मेरो घरमा हिँड्नु। माइली बुहारी तान्न लागि, पिताजी होइन होइन, तपाईँ मेरो घरमा हिँड्नु। अब त के जेठी के माइली के साइली के कान्छी पालो गरी गरी बाउको सेवा गर्न लाग्यो महाराज। के जेठो छोरो के माइलो छोरो के साइलो के कान्छो पालो गरी गरी सेवा गर्न लागे। बुढापा आनन्दले बितो। अब जेठी बुहारी भन्छ, अरे सुन देउरानी, यो बुढो मरो भने नि यो ताला तोडेर म त राम्रो चेन बनाउँछु नि। माइलीले भन्छ, अँ दिदी ठिकै छ, तपाईँ बुढा मरे। अब बुढा मरेपछि छोरा बुहारीहरूले मिलेर अब क्रियाकर्महरू गरे। अब लौ सुनको खोजी गरौँ भनेर त्यो बक्सा हेरेका, बक्सा जसरी नै फोडे, बक्सा फोड्ने बित्तिकै त आश्चर्य भए, न त सुनै थियो न त चाँदी नै थियो, त्यहाँ त ठुल्ठुला ढुङ्गा राखेका रहेछन् महाराज। त्यही भएर बिना लोभमा आजकल कसैले पनि सेवा गर्दैन, सुन्नुभयो? त्यही भएर छोरा भयो भनेर मक्ख पर्नु हुँदैन, छोरोले पनि सेवा गर्दैन महाराज। बोलो भक्तवत्सल भगवानको। आउनुहोस् एउटा प्यारो भजन गरेर हामी अब सुदामाजीको चरित्रलाई पनि हामीले श्रवण गर्नेछौँ। बोलो भक्तवत्सल भगवानको।
मेरो हरि जगतै भरि छौरे तर देखि।